ल त साथीहरू, आज भनेदेखि चाहिँ नयाँ गोलाइमा आइपुगेको छु।
ऊ हेरिहाल।
गोलाइ चाहिँ के गोलाइ अरे दाजु? यो गोलाइको नाम?
खै याद छैन मलाई,
ओ विशाल, यो गोलाइको नाम के अरे भन्नु?
याद छैन।
हर्के गोलाइ भनेर नामकरण भइसकेको छ। यो गोलाइको भिडियो बिस्किट लिएर आएको छु अब तपाईँहरूलाई है। उहाँको हातबाट बनिँदैछ यो गोलाइ चाहिँ, एकदमै ठुलो गोलाइ छ नि त।
खर्च गरेको है, खर्च गर्दैन बित्थामा
होइन नि, तपाईँले त यतिको कला देखाउनु भयो नि त, र त नाम रह्यो हर्के गोलाइ। कला नदेखाएको भएदेखि रहन्थ्यो लु भन्नुहोस् त।
रहन्थेन।
यति दामी बनाएको छ, हेर्नुहोस् है। अब यो तपाईँहरूलाई देखाउँदैछु। यस्तो डरलाग्दो यो 13 नम्बर गोलाइलाई चाहिँ उठाएर लिएर आउँदैछ। त्यही कारणले यसलाई चाहिँ एकदम ठुलो गोलाइ भएकोले तलबाट खिच्दैछु है। र यो गोलाइको नामै हर्के गोलाइ रहेछ है। एकदम डरलाग्दो हुँदैछ है। यहाँ माथि मसला फिट्दैछ, माथि माथि मसला फिट्दैछ, मसलाको काम माथि माथि हुँदैछ। त्यो डरलाग्दो विशाल काम हुँदैछ नि त यहाँनिर चाहिँ। यो गोलाइ चाहिँ एकदमै ठुलो गोलाइ छ नि त, त्यो कारणले चाहिँ यसलाई चाहिँ हाम्रो दाजु हर्के दाजुले ठिकामा लिएको थियो कि, त्यो कारणले गर्दाखेरि चाहिँ हर्के गोलाइ नाम राखेको। ओ काका, यो गोलाइको नाम के अरे?
हर्के गोला, हर्के गोला।
हँ, हर्के गोलाइ। डरलाग्दो हुँदैछ नि त काम है।
हजुर,
गोलाइ त डरलाग्दो बसेछ त यहाँनिर त। कति स्टेप हुन्छ हौ?
यो लगभग तपाईँको 6-8 स्टेप उठ्छ।
8 स्टेप उठ्छ है।
3 स्टेपमा चाहिँ मसला खेलाउँदैछ, 3 स्टेपमा मसला।
ए, यो 3 स्टेपमा चाहिँ मसला। अब कति दिनमा कम्प्लिट हुन्छ होला
यो लगभग मलाई सामान पायो भने चाहिँ म 8-10 दिनमा यो कम्प्लिट गरिदिन्छु।
यो गोलाइ? लम्बाइ कति छ हौ
यो तपाईँको लगभग कति यहाँ अस्तिसम्म नाप्दाखेरि 130 फुट आएको थियो।
यहाँसम्म?
हजुर, अब त्यहाँदेखि उता यो बेसी चाहिँ 130 फुटमा नापेको छुइनँ यहाँ यो।
त्यहाँदेखि अब यहाँदेखि उता कति होला? 130 फुटमा भनेपछि 250 फुट चाहिँ हुने रहेछ।
हजुर हुन्छ।
आमामामा, यो काम विराट हुँदैछ नि गाई यहाँनिर नि धमाधम काम गर्दैछ। यहाँनिर चाहिँ यहाँको ढुङ्गा पनि फुटायो, यहाँको विशाल ढुङ्गा थियो, यो पनि सबै फुटाएर टाकटुक सक्यो। विशाल ढुङ्गा विशालले नै फुटाएर सक्यो। माटो यहाँनिर डम्पिङ गरिरहेको छ। यो चाहिँ तल गोलाइमा लाग्ने रहेछ। एकदम काम हुँदैछ नि यहाँनिर चाहिँ। तल देखेको छ हाम्रो गाउँ, जेसिबी यहाँ राखिरहेको छ है। बाटो चाहिँ यत्तिको आइसकेको छ। अरू चाहिँ यहाँ भित्तामा ढुङ्गा थियो कि, यो ढुङ्गाहरूको डर थियो, झारेर सबै फुटाएछ। अब चाहिँ टर्निङ गतिलो हुने भयो। धमाधम काम हुँदैछ। अब यो मसला फिटेर चाहिँ डङ्की डङ् यहाँनिर कति बेगको जाला हौ यहाँनिर? कति बेगको जाला?
यो लगभग टप मर्दाखेरि 50 बोरा नाङ्छ।
50 बोरा। अहिले चाहिँ कति बेगको माल?
यो अहिले 6 बेको।
6 बेगको। अब 6 बेगको तुरिहाल्छ। यो खालको फनल बनाएर चाहिँ हाल्दैछ नि त माल चाहिँ। माल चाहिँ सिधै तल झर्दैछ। मिक्सर ग्राइन्डर त कामै छैन रहेछ नि। थोरै चाहिँ हो नि हौ, बेल्चा पनि चाहिएन हर्के दाजु है। हर्के दाजु, बेल्चा चाहिँ कहाँबाट लिएको यो चाहिँ? त्यो बेल्चा चाहिँ कहाँबाट लिएको?
बेल्चा त यो त डरलाग्दो हो नि फेरि। खै कति दामी छ।
कस्तो बनाउँदैछ, कस्तो बनाउँदैछ यो बाटो नि?
के चाहिँ राम्रो छ, राम्रो छ।
दामी छ है।
अब यत्रो ठुलो आयो, तिनवटा गाडी अट्छ,
तिनवटा गाडी अट्ने भयो है।
तिनवटा अट्छ नि।
अब सर डिलमा म एउटा राख्ने गर्नु पऱ्यो गाडी यहाँनिर है।
हो यहाँ ग्यारेज बनाउनु न एउटा भयो। ए ठप्पक्क आयो, चढ्यो लगिहाल्यो।
के खेदेको अहिले?
फाक्सा र कुखुरा दोकान थाप्छु नि त टर्निङमा ठुलो दोकान राख्छु यहाँ।
ए यहाँनिर र ठुलो बनाएको। ल त वालमा अलिक ढुङ्गा पुगेन अरे, अब राक्षस गाडी फेरि ढुङ्गा फुटाउन आउँदैछ ढुङ्गाको लागि। यहाँ ढुङ्गा फुटाउने अरे। अब राक्षस गाडीले ढुङ्गा निकाल्न थाल्यो।
ढुङ्गा अलिक तल कम्ती भयो, र यहाँ ढुङ्गा निकाल्दैछ रङ कि रङ। अब यो ढुङ्गा फुटाउँदै तल लाँदै हाल्दै, फुटाउँदै तल लाँदै हाल्दै लागिरहेको छ राक्षस गाडी ढुङ्गा फुटाउनु। हेरिहाल्नुहोस् लु, यति ढुङ्गा थुपारिदिइहाल्यो एकैछिनमा, एकैछिनमा राक्षस गाडीले। यहाँ भित्ताको पाक पुक्त पारेर झारिहाल्यो ढुङ्गा यी। यो हात्तीको सुँडले पनि उचाल्नु छ उचाल्नु ढुङ्गा त फुटाउनु मात्रै कहाँ, उठाउने सार्ने सबै गर्दछ नि अम्बो। भनेपछि अब एक बान
एक भन्दा
त्यहाँदेखि भोलि छुट्टी।
भोलि छुट्टी
कति दिनमा सक्छ होला अब?
अब लाग्छ एक हप्ता लगभग, अलिक
एक हप्ता अझ लाग्छ है। त्यहाँदेखि चाहिँ हर्के गोलाई कम्प्लिट।
कम्प्लिट।
यो गाँठपोसहरू चाहिँ
काठपोसा छ नि हौ, आउनुपर्छ।
यो माथिबाट सक्यो।
अब यो माथि फेरि आउँछ नि त उयो यस्तो क्या हेलिप्याडको यो।
ए त्यहाँदेखि चाहिँ गाँठपोस। ल त गाइस, अब हर्के गोलाई पनि बनिसक्नु आँट्यो, हेर्दै जानुहोस्, कम्प्लिट भएको देखाउँछु। हाम्रो दाजुले बनाएको गोलाई हुँदैछ, आधी चाहिँ सकिसक्यो। ल त भिडियोमा बसिरहनुहोस्, सेकेन्ड भिडियोमा कम्प्लिट भएको लिएर आउँछु जरुर।